तपाईहरू अहिले हेर्दै हुनुहुन्छ स्मार्ट खबर। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्स्नुहोला। नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरूलाई हाम्रो च्यानल स्मार्ट खबरमा। आज साउन 27 गते भइसकेको छ। तपाईहरूमा आजका मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक अवश्य गर्नुहोला। आउनुहोस् आजका मुख्य समाचारहरूतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा 338 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 8432 नमुना परीक्षण गर्दा उनीहरूमा संक्रमण पुष्टि भएको हो। त्यसैगरी नेपालमा पछिल्लो 24 घण्टामा कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट थप 5 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा काठमाडौँ मध्य बानेश्वरका 1 जना रहेका छन् भने किर्तिपुरका 1 जना, वीरगञ्जका 1 जना, धनुषाका 1 जना र साथमा काभ्रेका 1 जना गरी 5 जनाको मृत्यु भएको हो। दर्शकवृन्द, यससँगै कोरोना संक्रमणबाट नेपालमा मृत्यु हुने नेपालीहरूको जम्मा संख्या 81 पुगिसकेको छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्कमा भने धनुषा र काभ्रेको मृत्यु अपडेट हुन बाँकी भएकाले 69 मात्र देखिएको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, त्यसैगरी पछिल्लो 24 घण्टामा संक्रमित हुनेमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार सबैभन्दा धेरै बाँकेमा 63 जना कोरोना संक्रमित थपिएका छन्। यस्तै काठमाडौँका 36, रौतहटका 31, मकवानपुरका 23, पर्साका 22, सर्लाहीका 21, दैलेखका 27, प्युठान र मोरङका 15-15 जना, धनुषाका 13, कपिलवस्तुका 11 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै कैलाली र सल्यानका 7-7 जना, सिन्धुलीका 6, दाङका 5, ललितपुर, भक्तपुर र नुवाकोटका 4-4 जना, महोत्तरी 12 र गोर्खाका 3-3 जना, मोरङ, बर्दिया, तनहुँ र नवलपुरका 2-2 जना तथा झापा, अछाम, अर्घाखाँची, बागलुङ, सिन्धुपाल्चोक, चितवन, स्याङ्जा, रोल्पा, सुर्खेत, बैतडी, बझाङ, पाल्पा, रामेछाप, रूपन्देहीका 1-1 जनामा पनि कोरोना संक्रमण पुष्टि भएको छ। यससँगै नेपालमा कुल संक्रमितको संख्या 23,310 पुगिसकेको छ। उनीहरूमध्ये 81 जनाको मृत्यु भइसकेको छ भने 16,493 जना निको भएर घर फर्किसकेका छन्। पछिल्लो 24 घण्टामा मात्र 140 जना डिस्चार्ज भएका छन्। त्यसैगरी कोरोना भाइरसको विश्वको तथ्याङ्क हेर्ने हो भने हालसम्म विश्वभरमा 2,72,632 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने 1,29,30,067 जना उपचारपछि निको भएर घर फर्किसक्नु भएको छ भने त्यसमध्ये 7,34,820 जनाले कोरोना भाइरसका कारण ज्यान गुमाउनु परेको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, प्रमुख विपक्षी नेपाल कांग्रेसले कोरोना संक्रमण नियन्त्रणमा सरकार असफल भएको बताएको छ। सरकारले काम गर्ला र सुरक्षित हौला भन्ने नठान्न आग्रह गर्दै भनेको छ, आफूलाई सुरक्षित राख्ने तरिका खोज्नु पर्यो। कांग्रेसको कोभिड-19 सम्बन्धी अनुगमन समितिका संयोजक एवं सहमहामन्त्री डाक्टर प्रकाश शरण महत्तले सरकार तथा मन्त्री निकट र टाढाका आधारमा कर्मचारी राख्ने गर्दा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नेतृत्व फितलो भएको बताएका छन्। सरकारले बनाएको उच्च स्तरीय संयोजन समिति पनि पूर्ण रूपमा असफल भएको उनको भनाइरहेको छ। स्वास्थ्य सामग्री खरिदमा भ्रष्टाचार गरेको र असफल भइरहेको नेतृत्वलाई राखिराख्न नहुने भन्दै उनले भनेका छन्, सशक्त, डेडिकेटेड र इमान्दार नेतृत्व चाहिएको छ। यद्यपि यो सरकार नै इमान्दार छैन, त्यसैले धेरै आश गर्ने ठाउँ छैन, तर यो सरकार रहुन्जेल यही सरकारलाई साधन स्रोत दुरुपयोग नगर भन्नुपर्छ। उनले भनेका छन्, सरकारले गर्ला र सुरक्षित होला भन्ने नठाने हुन्छ। आफूलाई सुरक्षित राख्ने तरिका आफै खोज्नुहोस्। आफ्ना साथीभाइ घर गाउँलेलाई सुरक्षित रहन भनौँ। उनले अनिवार्य मास्क लगाउन, एकअर्कामा भौतिक दूरी कायम राख्न, पटक पटक साबुन पानीले हात धुन वा सेनिटाइजरको प्रयोग गर्न र अत्यावश्यक काम पर्दा बाहेक सार्वजनिक स्थानमा नजान सबैलाई आग्रह पनि गरेका छन्। कांग्रेसले पूर्ण रूपमा लकडाउन सम्भव नभएको बताएको छ। जहाँ संक्रमण देखिन्छ त्यो क्षेत्रमा परीक्षण र सिल गर्ने विधि अपनाउनु पर्ने उसले बताएको छ। सीमानाकामा कडाई तथा व्यवस्थित गर्न, निजी अस्पतालहरूलाई पनि कोरोना उपचारमा सहभागी गराउन र स्वास्थ्य कर्मीहरूको जोखिम भत्ता तत्काल उपलब्ध गराउन पनि कांग्रेसको कोभिड सम्बन्धी अनुगमन समितिले भनेको छ। दर्शकवृन्द, कांग्रेसले बताएका यी सबै कुराहरू एकदमै राम्रो छ। तपाईहरूलाई राम्रो लाग्यो कि लागेन हामीलाई यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नबिर्सिनुहोला। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, विद्यार्थीहरूको परीक्षा कहिले हुने भएको छ र स्कुल कहिलेबाट सञ्चालनमा आउने भएका छन् त? आउनुहोस् तपाईहरूलाई यसबारे पनि केही जानकारी दिउँ। कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीले विद्यार्थी भर्ना र परीक्षा सञ्चालन असोज 1 गतेबाट गर्ने प्रस्ताव गरेको छ। सीसीएमसी को आइतबार बसेको बैठकले तत्काल विद्यार्थी भर्ना र परीक्षा सञ्चालन गर्न नहुने प्रस्ताव गरेको हो। साउन 5 गते बसेको मन्त्री परिषद बैठकले विद्यार्थी भर्ना र परीक्षा सञ्चालन भदौ 1 गतेबाट खुल्ला गर्ने निर्णय गरेको थियो। नोभेल कोरोना भाइरस संक्रमित र मृतकको संख्या बढ्दै गएपछि भदौभरि परीक्षा सञ्चालन र विद्यार्थी भर्ना गर्न नमिल्ने प्रस्ताव गरेको छ।
दर्शकवृन्द, तपाईहरू यसबारे प्रश्न हुनुहोस् कि कक्षा 11 को परीक्षा र अन्य सम्पूर्ण कक्षाका परीक्षाहरू पनि असोज 1 गतेपछि हुने जानकारी आएको छ र सबै परीक्षाहरू असोज 1 गतेपछि मात्रै हुने बताइएको छ। साथमा दर्शकवृन्द, एसईई को रिजल्ट कहिले आउने भएको छ त? आउनुहोस् यसबारे तपाईहरूलाई केही जानकारी दिउँ। दर्शकवृन्द, एसईई को रिजल्ट आउन पनि अब केही दिन मात्र बाँकी रहेको बताएको छ र अब केही दिनमै एसईई को रिजल्ट सार्वजनिक गर्ने बताइएको छ। छिट्टै एसईई को रिजल्ट सार्वजनिक गर्दा विद्यार्थीहरूको भिडभाड हुने भएकाले एसईई को रिजल्ट सार्वजनिक गर्न केही दिन लाग्ने बताइएको छ। दर्शकवृन्द, आउनुहोस् अब अर्को खबरतर्फ लागौं। आजबाट लकडाउन कुन कुन क्षेत्रमा लगाइएको छ त? आउनुहोस् तपाईहरूलाई यसबारे पनि जानकारी दिउँ। जिल्ला प्रशासन कार्यालय कपिलवस्तुले सोमबार बिहान 5 बजेदेखि लागू हुने गरी जिल्लाभर निषेधाज्ञा जारी गरेको छ। कपिलवस्तुमा साउन 32 गते राति 12 बजेसम्मका लागि निषेधाज्ञा जारी गरिएको प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौडेलले जानकारी दिएका छन्। यसअघि स्थानीय प्रशासनले जिल्लामा आंशिक निषेधाज्ञा जारी गरेको थियो। दर्शकवृन्द, त्यसैगरी अर्को जिल्ला रहेको छ धनुषा। कोरोना संक्रमणको जोखिम बढ्दै गएपछि धनुषाका थप 3वटा स्थानीय तहमा लकडाउन गरिएको छ। कमला, मिथिला र नगरायन नगरपालिकाले सोमबारदेखि लकडाउन लगाएको हो। कोरोना संक्रमण सामुदायिक स्तरमा समेत देखा पर्न थालेको र यसको जोखिम रोकथाम तथा न्यूनीकरण गर्न भन्दै कमला नगरपालिकाले सोमबारदेखि आगामी भदौ 1 गतेसम्मका लागि अति आवश्यक बाहेकका सबै सेवा बन्द गर्ने जनाएको छ। दर्शकवृन्द, त्यसैगरी काठमाडौँको कोटेश्वरमा पनि लकडाउन लगाइएको छ, यानि कि सिल गरिएको छ क्षेत्रलाई। कोटेश्वरमा 13 जनालाई कोरोना संक्रमण पुष्टि भएपछि कोटेश्वर क्षेत्र सिल गरिएको छ। त्यसैगरी काठमाडौँ महानगरपालिका वडा नम्बर 12 र 21 मा अत्यावश्यक बाहेकका सबै पसलहरू बन्द गरिएको छ। आउनु अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, यो खबर लामो दूरीका सार्वजनिक यातायात यानि कि सार्वजनिक यातायात र हवाई उडान सम्बन्धी रहेको छ। अन्तर जिल्ला यातायात र भारत तथा आन्तरिक हवाई उडान भदौ 1 गतेदेखि नखुल्ने भएको छ। दर्शकवृन्द, तपाईहरूले साँचो सुन्नुभयो। कोभिड-19 संकट व्यवस्थापन सेन्टर सीसीएमसी को आइतबार बसेको बैठकले यसलाई 15 दिन पर सार्न सिफारिस गरेको छ। साउन 5 गते बसेको मन्त्री परिषद बैठकले 4 महिना लामो लकडाउन अन्त्य गर्ने र अन्तर जिल्ला यातायात, बाह्य तथा आन्तरिक हवाई उडान तथा विद्यालय भर्ना लगायतका गतिविधि भदौ 1 गतेदेखि गर्ने निर्णय गरेको थियो। तर कोरोना भाइरस कोभिड-19 को संक्रमणको जोखिम बढ्दै गएका कारण सीसीएमसीले छोटो, मध्यम र लामो दूरीका अन्तर जिल्ला निजी तथा सार्वजनिक यातायात, आन्तरिक तथा अन्तर्राष्ट्रिय व्यावसायिक उडान, खेलकुद प्रशिक्षण, विद्यार्थी भर्ना, शैक्षिक तथा अन्य परीक्षा जस्ता कार्य भदौ 15 गतेसम्म स्थगित गर्ने सिफारिस गरेको छ। दर्शकवृन्द, तपाईहरू यसबारे प्रश्न हुनुहोस् कि लामो दूरीका सार्वजनिक यातायात र हवाई उडान भदौ 1 गते नखुल्ने भएका छन् भने 15 दिन सारेर भदौ 15 गतेबाट सञ्चालनमा आउने बताइएको छ। आउनु अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, यो खबर त्रिवीका विद्यार्थीहरूका लागि रहेको छ, यानि कि त्रिभुवन विश्वविद्यालयका विद्यार्थीहरूका लागि रहेको छ। त्रिभुवन विश्वविद्यालय त्रिवीले भदौ पहिलो साताबाट लिने भनिएको परीक्षा स्थगित भएको छ। सरकारले लामो दूरीका यातायात भदौ 15 गतेपछि मात्रै सञ्चालनमा आउने निर्णय गरेसँगै परीक्षा स्थगित भएको हो। त्रिवीका परीक्षा नियन्त्रक पुष्पराज जोशीले भदौ पहिलो, दोस्रो र तेस्रो साताबाट परीक्षा सञ्चालन गर्ने निर्णय स्थगित भएको जानकारी दिएका छन्। त्यस्तै कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसी को आइतबार बसेको बैठकले विद्यार्थी भर्ना र परीक्षा सञ्चालन पनि असोज 1 गतेबाट गर्ने प्रस्ताव गरेको छ। यसअघि विद्यार्थी भर्ना र परीक्षा सञ्चालन भदौ 1 गतेबाट खुला गर्ने निर्णय गरेको थियो। दर्शकवृन्द, तपाईहरू यसबारे प्रश्न हुनुहोस् कि यदि तपाईहरू त्रिभुवन विश्वविद्यालयका विद्यार्थीहरू हुनुहुन्छ भने तपाईहरूको परीक्षा भदौ 15 गतेपछि मात्रै हुने भएको छ। आउनु अर्को खबरतर्फ लागौं। नेपालमा कोरोना भाइरस कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि असार मसान्तसम्म संघीय सरकारको स्रोतबाट 9 अर्ब 16 करोड रुपियाँ खर्च भएको छ। यसमा प्रदेश सरकार र स्थानीय तहले आफ्नै स्रोतबाट गरेको खर्च सामेल गरेका छैनन्। कोरोना रोकथाम तथा नियन्त्रण अर्थ मन्त्रालयले गरेको स्रोत व्यवस्थापन विवरण अनुसार तीन तहका सरकार संघ, प्रदेश र स्थानीयलाई निकासा रकमान्तर वित्तीय हस्तान्तरणका माध्यमबाट 7 अर्ब 13 करोड रुपियाँ खर्च भएको जानकारी दिएको छ। यद्यपि तीन तहका सरकारमा गएको रकम कुन प्रयोजनमा कति खर्च भयो भन्ने सम्बन्धमा भने सरकारले विवरण संकलन गरिरहेको छ। यस्तो विवरण आगामी महिना भदौमा सार्वजनिक गर्ने तयारी गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले अघिल्लो आबको भदौमा र त्यसपछि चौमासिक रूपमा खर्च विवरण सार्वजनिक गर्ने तयारी गरेको छ। दर्शकवृन्द, तपाईहरू यसबारे प्रश्न हुनुहोस् कि हालसम्म कोरोना भाइरस सम्बन्धी सरकारले 9 अर्ब 16 करोड रुपियाँ खर्च गरेको जानकारी दिएको छ। आउनु अर्को खबरतर्फ लागौं। उपत्यकाका स्थानीय तहले भदौ 15 गतेसम्म सार्वजनिक यातायात सञ्चालनमा रोक लगाउन सरकारसँग माग गरेको छ। उपत्यका नगरपालिका फोरमले कोरोना संक्रमण बढेको भन्दै सार्वजनिक यातायात सञ्चालनमा रोक लगाउन र अरूमा जोर बुजोर प्रणाली लागू गर्न माग गरेको हो। 3 हप्तासम्म अत्यावश्यक बाहेकका सेवा बन्द गर्न पनि माग गरिसकेका छन् र बन्द पनि भइसकेको छ। नगरपालिकाले अत्यावश्यक बाहेकका सेवा दिन भने अब 3 हप्ताका लागि बन्द गरेको छ। स्थानीय सरकारले राजधानी प्रवेश नाकामा कडा गर्नुपर्ने समेत सरकारलाई आग्रह गरेका छन्। अवैध रूपमा मानिसहरू प्रवेश गर्ने र गराउने कार्य रोक्नुपर्नेमा समेत उपत्यका नगरपालिका फोरमले जोड दिइसकेको छ। दर्शकवृन्द, तपाईहरू यसबारे प्रश्न हुनुहोस् कि काठमाडौँ उपत्यकामा भन्दा बढी कोरोना संक्रमित देखिएका जिल्लाहरूबाट आउने मानिसहरूलाई काठमाडौँमा प्रवेश गर्न पनि नदिने भनिएको छ। दर्शकवृन्द, यो सँगै तपाईँहरूमाझ आजका सम्पूर्ण खबरहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।